मिल्क बर्फी तिहार स्पेसल एकदमै सजिलो तरिकामा बनाएर माता लक्ष्मी अनि भाइ मसलामा पनि राख्न सकिन्छ। मैले चाहिँ अलिकति घिउ तताएँ, त्यसपछि चाहिँ बाक्लो दुध त्यही घिउमाथि राखेँ। अब यो दुध र घिउलाई चाहिँ मजासँग चलाई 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 पकाउँदा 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 गरिसकेपछि चाहिँ बाक्लो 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 हुँदै आउँछ। ल हेर्नुहोस् त। तर यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म एकछिन पनि चलाउनु भने कन्जुस गर्नु हुँदैन। मिठो स्वाद र बास्नाको लागि अलिकति सुकुमेलको धुलो पनि राखिदिने। यसलाई चाहिँ मजाले पकाउँदा पकाउँदा गरिसकेपछि हेर्नुहोस् त, बाक्लो बाक्लो हुँदै आइसकेको छ। यतिको बाक्लो भइसकेपछि स्वाद अनुसार चिनी राख्ने। अब यसलाई अझै निकै बेर पकाउने। यतिको पाकिसकेपछि चाहिँ एउटा ट्रेमाथि मैले चाहिँ बटर पेपर राखेँ ताकि पछि उकाउन एकदमै सजिलो हुन्छ। मजाले अब यसलाई प्रेस गरेर चारैतिर भिजाइदिने, आफूलाई मनपर्ने सेप दिन सकिन्छ। त्यसपछि माथिबाट अलिअलि आफूलाई मनपर्ने नट्सहरू पनि राखिदिने। त्यो नट्स पनि थिचिसकेपछि बटर पेपरले मजाले फोल्ड गर्ने अनि चाहिँ राम्रोसँग सेलाउनको लागि छोडिदिनुपर्छ। सेलाइसकेपछि चाहिँ राम्रोसँग जम्छ। ल हेर्नुहोस् त, छामेर हेर्दा यतिको साह्रो भयो भने काट्न एकदमै सजिलो हुन्छ। अब चाहिँ म यो मिल्क बर्फीलाई काटेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, एकदमै सजिलो तरिकामा थोरै इन्ग्रिडियन्टबाट पनि तयार गर्न सकिन्छ, तर सबैभन्दा मिठो बर्फी चाहिँ यसरी बनाएको हुन्छ। हजुरहरूले पनि अवश्य पनि ट्राई गर्नुहोला। त्यही हो, दुध चाहिँ सकेसम्म अलि बाक्लो लिनुपर्छ। हजुरहरू सबैजनालाई ह्याप्पी तिहार।